4 वर्ष पहिलेदेखि त्यता पनि प्रयत्न गरिरहेका थिएँ, तर एमालेतिर पनि प्रयत्न भएको थियो। एमाले पर्ख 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 भनेर चाहिँ भन्यो, अनि अन्तिममा अध्यक्षले बोलाउनु भयो, 2 घन्टा भाषण गर्नुभयो, अनि पछिबाट उहाँले समयमा तपाईँलाई खबर हुन्छ जानुहोस् भनेर भन्नुभयो। फेरि पर्खेर चाहिँ बस्दा बस्दा बसेँ, भएन। त्यस भएर पहिले नै यता पनि कुरा चलिरहेको थियो समाजवादीतिर, अनि समाजवादीतिर चाहिँ जाने निर्णय गऱ्यौँ। वर्ष 2 गते हामी एकीकृत समाजवादी बन्छौँ। केपी ओलीभन्दा, माधव नेपालभन्दा, झलनाथभन्दा त्यो पार्टीभित्रका ठुला नेता जति हुनुहुन्छ, मरेर जानुभएको नेताहरूको पनि तुलना गर्ने हो भने मैले नेकपा एमाले निर्माण गर्न सबभन्दा बढी योगदान गरेको छु, सबभन्दा धेरै मेहनत गरेको छु, सबभन्दा धेरै खतरा मोलाएर काम गरेको छु। विद्या भण्डारीसित अहिले भर्खर त्यो क्षमता मैले चाहिँ पाइनँ। त्यस भएर म नेकपा एकीकृत समाजवादीमा जाँदैछु। नेकपा एकीकृत समाजवादीमा रहेका सबभन्दा धेरै कार्यकर्ता मेरो पालामा मैले सङ्घर्ष गरेर निर्माण गरेका कार्यकर्ताहरू हुनुहुन्छ। माथिल्लो तहमा पनि मसित सँगसँगै बसेर पार्टी निर्माणमा लाग्नुभएका कमरेडहरू हुनुहुन्छ। सबभन्दा धेरै नेकपा एमालेमा, त्यसपछि त एकीकृत समाजवादीमै हो म जान सक्ने र मैले निर्माण गरेको, मैले योगदान गरेको योगदानको फल त्यहाँ छ। उहाँले अहिले त्यो क्षमता प्रकट गर्न सक्नुहुन्न। अहिले केपी ओलीको घेराबन्दी छ त्यहाँ, त्यसो अहिले उहाँले केही गर्न सक्नुहुन्न। उहाँले जस बेला त्यो काम गर्न सक्ने स्थिति सिर्जना हुन्छ त्यस बेला सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलन एकीकृत हुने अवस्था आउन सक्छ र त्यस्तो अवस्थामा उहाँको भूमिका अग्रगण्य हुन सक्छ।
अर्थतन्त्र पनि हामीले अपेक्षा गरे अनुसार नभए पनि केही सुधार भइरहेको छ र आउने दिनमा थप सुधार हुने आशा गर्न सकिन्छ। तर खास गरेर चाहिँ सुशासनको फाँटमा आम नागरिकहरू जो चाहिँ सङ्गठित छैनन्, कुनै सङ्घ संस्थासँग जोडिएका छैनन्, सरकारलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ काठमाडौँ आएर चाहिँ धरना, जुलुस, प्रदर्शनीबाट दबाब दिन सक्दैनन्, उनीहरू चाहिँ अझै समस्यामा छन्। जो चाहिँ चाहे चाहिँ त्यो यो यातायात कार्यालय होस्, मालपोत कार्यालय होस्, पुलिस प्रशासन, त्यही गरेर चाहिँ इमिग्रेसनका कुराहरू हुन्, यी तमाम जहाँ प्रत्यक्ष नागरिकहरू जोडिएका हुन्छन्, त्यहाँ चाहिँ ढिलासुस्ती, झन्झट, कुशासनका कुराहरू आइरहेका छन्, लेनदेनका कुराहरू आइरहेका छन्। सरकारले चाहिँ सख्त किसिमबाट आफू अन्तर्गतको निकायहरूलाई चाहिँ अनुशासनमा राख्नुपर्छ। कुनै पनि खाले दुरुपयोग र भ्रष्टाचारमा शून्य सहनशीलता अप्नाउनुपर्छ र स्वयं सरकारमा बसेकाहरू आफू पनि सम्पूर्ण रूपमा आफू र पार्टीभन्दा माथि उठेर जनता र देशलाई केन्द्रबिन्दु बनाएर चाहिँ लाग्न जरुरी छ। त्यो फाँटमा चाहिँ सुधारको चाहिँ आवश्यकता।
सर्वप्रथम त आज यो सरकार बनेका आज असार 31 गते एक वर्ष भयो। एक वर्षको कार्यक्रममा नेपाल सरकारले यत्रो ठुलो सरकार बनेको छ। नेपाली काङ्ग्रेस जस्तो पार्टी, नेकपा एमाले जस्तो पार्टी बनेर आज एक वर्षमा सरकारको बनेको आज एक वर्ष भयो। सर्वप्रथम म सरकारलाई, नेपाल सरकार गठबन्धनको मन्त्रीहरूलाई, प्रधानमन्त्रीज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र एक वर्षको व्यवहारिकताहरू हेर्दाखेरि अहिले खासै एक वर्ष भयो यो सरकारले, गठबन्धन सरकारले त्यति राम्रो काम नेपालमा गरेको जस्तो मैले देखेन। त्यो हिसाबले अहिलेको कुराहरू यहाँहरूले भन्नुभयो, ट्रम लाइनको कुराहरू, डेडिकेटेड लाइनको कुराहरू भयो, अथवा चाहिँ कुलमानजीलाई हटाएको कुराहरू भयो, जस्तै आज मन्त्री हाम्रो चाहिँ सामान्य प्रशासन मन्त्रीले चाहिँ राजीनामा दिएको कुराहरू भयो। ऐतिहासिक कामहरू यो सरकारले गर्नु सकेको छैन। म सर्वप्रथम त के भन्न चाहन्छु भने यो सरकार बनेको आज एक वर्ष भयो। यो सरकार के चाहिँ आज सामान्य प्रशासन मन्त्री हटाउनु बनेको सरकार हो कि, अथवा कुलमान घिसिङ हटाउनु बनेको सरकार हो कि, अथवा हाम्रो चाहिँ बिद्या भट्टराई हटाउने बनेको सरकार हो कि, अथवा म पूर्णबहादुर तामाङलाई हटाउने सरकार बने, यो सरकार बने केही पनि मैले बुझेको छैन। यो सरकारले गर्नुपर्ने कामहरू सात बुँदे गर्ने कुराहरू, सात बुँदेको चाहिँ सहमति गर्ने कुराहरू, र हाम्रो पार्टी सभापति आदरणीय संसदीय दलको नेता शेरबहादुर देउवा र नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओली बसेर यो सरकार बनेको, आज केपी शर्मा ओली प्रधानमन्त्री बनेको आज ठ्याक्कै एक वर्ष पुगेर अब 3-4 घन्टा अगाडि भयो, करिब उहाँहरूले 1 बजीतिर शपथ खानुभयो।
लिनुभएको थियो हो।
तर यो शपथ खाएको बापतमा खै त यो सरकारले गरेको कामहरू के के काम गरेको छ, किन त्यो उहाँहरूले सोध्नु सकेन।
किन सकेन त?
मैले यो मैले उहाँहरूले यहाँ पत्रकार साथीहरूले मैले पनि भन्दैछु, यो सरकारले सात बुँदे चाहिँ भनौँ न संविधानको चाहिँ केही परिवर्तनहरू गर्ने, संविधानलाई केही सुधारहरू गर्ने, सुशासन कायम गर्ने, सुखी नेपाल बन्ने, शान्ति खै के बन्यो त?
त्यही त, प्रतिपक्षीले सुशासन कायम गर्ने
केही बने जस्तो मलाई लागेको छैन। अब जब एक वर्ष आज यो पत्रकार सम्मेलन वास्तवमा गर्ने हो भनेदेखि आज यो गठबन्धनको सरकारको प्रधानमन्त्रीले आज एक वर्ष पुगेको दिनमा वास्तवमा एउटा केक काटेर खुवाएको भए नि हुन्थ्यो, पत्रकार साथीहरू यहाँ राखेर पत्रकार ठुलै सम्मेलन गरेको भए नि हुन्थ्यो। तर उहाँहरूको मैले अनुमति जस्तै भनौँ, म त्यो बेलाको अहिले गठबन्धन सरकारमा यो पत्रकार सम्मेलन आज उहाँहरू सरकारको पक्षबाट भने पनि भयो, मेरो व्यक्तिगत तर्फबाट पनि भयो, मान्य तर्फबाट यो पत्रकार सम्मेलन चाहिँ मैले गरेँ जस्तो लाग्यो आज। त्यो हिसाबले यो गठबन्धन सरकारले नीति नियम कानुनभित्र बसेर केही काम पनि गर्नु सकेको छैन। अब त्यस्तै कुरा गर्दाखेरि आज असार 9 जेठ 9 गते रासपाको चाहिँ घन्टीले चाहिँ आन्दोलन गृहमन्त्रीको राजीनामा मागेर आज करिब 50 दिन आज भएको छ। 9 गते असार होइन 85 दिन भयो आज 9 गतेबाट सुरु गर्नुभयो।
49औँ दिन हो।
आजसम्म यस्तो कामहरू केही पनि गर्नु सकेको छैन सरकारबाट। अर्को कुरा अब राज्य व्यवस्थाबाट कुलिङ पिरियडको कुराहरू आइराखेको छ। अब यो कामहरूको चाहिँ कुनै पनि राज्यले चाहिँ अब समिति गठन के गरेर गर्ने, समिति गठनले जे छ त्यहाँको भित्र समिति गठन गर्नु भन्दाखेरि अगाडि नै यस्तो कुरो राजीनामा गरेर काम गर्नु पायो भए फेरि ल्याउनु हुन्थ्यो। राज्य व्यवस्थाको सभापतिलाई फेरि ल्यायो भने हुन्थ्यो। गृहमन्त्री त्यस्तो हाम्रो गृहमन्त्री चाहिँ अब चाहिँ यो देशको अब चाहिँ गृहमन्त्रीहरू त्यति राम्रो गृहमन्त्री हुनुहुन्छ, कानुन बुझेको हुनुहुन्छ, उहाँलाई फेरि एक महिना पछाडि 15 दिन पछि एउटा समिति गठन गरेर ल्याइनुहुन्छ। मैले अर्को कुरा टर्म लाइन डेलिगेट लाइनको कुरा गरेँ। अघि तपाईँले हाम्रो चाहिँ मन्त्रीज्यूले भन्नुभयो अरे, खै त एक वर्ष भयो यो सरकारले आज प्रधानमन्त्री बने एक वर्ष भएको सरकार चाइना जानुभयो, 9 अरब रुपियाँ लागि हात थापेर त्यो देशमा लागि पैसा ल्याउनु भयो।
हो,
22 अरब रुपियाँ दाम डेलिगेट टर्म लाइन पैसा उठाउनु किन यो सरकार लागेन? अब एक वर्षपछि अब लागेन भने अब कहिले लाग्छ?
बुद्धि कुरा बताउनु न, तपाईँ पनि त्यही मन्त्रालयमा
यो होइन, त्यही सुन्नु न, मैले त्यही मन्त्रालयमा यो पैसा सुन्नु न, मैले यही कुरा गरेको थिएँ, यो पैसा उठाउनु पर्छ भन्ने व्यक्ति म त्योभित्र मैले यहाँहरूलाई पहिलो पनि भनेको थिएँ, मैले यो पैसा उठाउनु पर्छ भन्ने कुरामा लागेँ।
त्यहाँको कुर्सीमा बसिसक्नु भएको तपाईँलाई भन्नुभएको थियो
अब नियम भनेको कुरा चाहिँ गरिब मारे नि 15 वर्ष जेल, धनी मारे नि 15 वर्ष जेल होइन र? गरिबले, हामी गरिबहरूले घरको चाहिँ लाइन चाहिँ तपाईँको चाहिँ पैसा तिर्नुपर्ने, हामीले चाहिँ 2 महिना तिरेर लाइन काट्ने भने ठुलो धनीले चाहिँ आज फ्याक्ट्रीहरूले ठुलो धनीहरूले चाहिँ यो लाइनको विषयमा पैसा नतिर्ने र त्यही टर्मलाई टेलिकमलाई अरूले आएर पैसा तिरेको छैन त।
2 महिना तिरेर लाइन काटेको,
त्यो हिसाबले यो सरकार राम्रोसँग बसोस्, राम्रोसँग चलोस्।
त्यो त किन आज तपाईँलाई थाहा छ क्या मामाजी?
अब भित्री कुरा त भन्ने हो भने अब सुन्नु न, भित्री कुरा के हो भने अब अघि हाम्रो मन्त्रीज्यूले सोध्नुहोस् किन उठाउन सकेन, किन उठाउन सकेन?
सोधेँ, उहाँले त प्रक्रियामा छ भन्नुभयो।
त्यही पैसा उठाउनु पर्छ भन्ने कुरामा कुलमानलाई हटाउनु भयो, अरू केही पनि होइन। त्यही पैसा उठाउनु पर्छ र किन कुलमानले उठाउनु पर्छ पैसा भन्ने कुरो हो भने महालेखा परीक्षणले प्रमाणित गरिदिएछ नि पैसा उठाउनु छ भन्ने होइन, कुलमानले व्यक्तिगत छाप लगाएको होइन। त्यो हिसाबले मैले एउटा कुरो सुनेको छु आजभोलि, अब साँच्चै कुरा है, मैले सुनेको कुरा बताएँ है, कानुनी रूपले होइन, म चाहिँ एउटा प्रमाणित गर्ने कुरा नै होइन। के भनेर यो बोर्डको मिटिङमा अहिले हाम्रो पार्टीका मन्त्रीज्यू दीपक खड्का, ऊर्जा मन्त्री दीपक खड्का र अहिले कार्यकारिणी चाहिँ एमडीले चाहिँ बसेर अहिले के गर्यो भने 10 तहसम्मको चाहिँ कुलमान हटेपछि 10 तहभन्दा माथिको सर्वे गर्ने कार्यक्रम चाहिँ हाम्रो मन्त्री भनौँ अब सरकारको मन्त्रीले चाहिँ दीपक खड्काले चाहिँ ल्याएर त्यो 10 तहभन्दा माथिको चाहिँ उहाँले चाहिँ अधिकार लिनुभएको थियो अरे।
एमडी
अहिले फेरि अधिकार उहाँलाई बुझाउनु भयो अरे भन्नुभयो। अर्को एउटा मिटिङमा, बोर्डको मिटिङमा सुनेको कुरा, बोर्डको मिटिङमा दीपक खड्काले के भने रे भनी सुनेको कुरा मात्रै, न मलाई कुरा लाउने मान्छे पनि हो कि, मैले सुनेको कुरा यहाँहरूलाई मैले सेयर गर्ने हो। अनि मिटिङ सुरु हुनुभन्दाखेरि ए एमडी साहब तपाईँ सबै कुरो ठिक छ भन्नुभयो अरे। ठिकै छ भने तपाईँले कतै दिमाग बिग्रेको औषधि त खाएको छैन भन्नुभयो अरे त्यहाँनिर। अब कुरा मानेन उहाँले, भनेको कुरा मन्त्रीले भनेको कुरा मान्नु भएन अरे। कतै तपाईँले औषधि त खाएको छैन भनेपछि त्यो कुरा मैले अब त्यही औषधि खानुपर्छ भन्ने मान्छे एसियाको चाहिँ टप इन्जिनियर भनेर दीपक खड्काले ल्याएर एमडी बनाउनु भएको। अब फेरि अहिले औषधि खाएको छ भन्ने कुरो यस्तो सोध्यो, अरे है अरे कुरो म प्रमाण नभएको है, मेरो कानमा यस्तो कुरो आइपुग्यो होइन, त्यो सत्य त त्यो कुरा।
तपाईँको कानमा आइपुग्यो,
यो भोलि अब चाहिँ यहाँहरूले जुन पत्रकार साथीहरूले भरे प्रचार गरेपछि अब के हितेन्द्र शाक्यले नि यो कुरो सुन्ला, दीपक खड्काले नि सुन्ला, नभए नि सुनाइदिएला, सुन्नुहोस् भने मैले अनुरोध पनि गर्छु, यो कुरो हो कि होइन। यति कुरो मलाई बाहिरबाट कुनैले कुराहरू गल्ती ल्याएको रहेछ भने यो कुरामा मैले पनि क्षमा चाहन्छु होइन। त्यस्तो कुराहरू भइरहेछ। यो सरकार असफल त के हो भने पहिला हिँड्ने बेलामा साइड परेर घरबाट निस्किने सङ्घरतिर दैलोमा ठोकियो भने त्यो घुँडाहरू खुट्टा ठोकियो भने पनि त्यो घरको मान्छे भित्रै फर्किन्छ अरे कि लोधर लाग्यो भनेर।
अहिले लोधर लागेको,
अब यो सरकारले के छ भने असौजको 10, 11, 11, 12, 13 त्यही दिन यो सरकारलाई चाहिँ भगवान्ले देखाइसकेको छ नि त। असौजको 11, 12 गते यदि इतिहास सुन्नुहोस्, थाहा हुने मान्छेले के छ भने म 22 सालमा जन्मेको, 28 सालमा मलाई 28 सालदेखिको सब व्यवहारिकताहरू थाहा छ। यो अहिलेको यस्तो असौजमा यस्तो बाढी पहिरो आएर ध्वस्त हुने भनेको यो सरकारलाई त्यो सङ्घर्षमा ठोकिएको भन्ने हुन्छ नि दशा, लोधर लाग्यो,
लोधरै लागेको,
भनेको लोधर लाग्यो
लोधर। त्यसपछि अहिले अब रसुवा गढी चाइना चिन सरकार र नेपालको चाहिँ रसुवा गढीको बाढी पहिरो लाग्यो, बाढी पहिरो पानी परेर बाढी पहिरो लाग्यो भन्ने कुरो त होइन भन्छ नि। हाम्रो एकजना सेरोफेरो हेर्ने मित्र त एकजना पत्रकार उहाँ पुगेको नि पुरा भिरतिर झुन्डेको नि देखिरहेको छ। अब यस्तो बेलामा पानी नपरिकन चाहिँ बाढी पहिरो जाने अब भने चाहिँ यो दशा हो। यो दशा पन्चाउनलाई शान्ति गर्नुपर्छ। यो शान्ति गर्न लागि यो सरकारले यो मन्त्रीमण्डल सबैजनालाई यो साउन 10 गतिभित्र यो मन्त्रीमण्डल चेन्ज गरेर दशा गरेर पन्छ्याएन भने ठुलो दशा लाग्छ।
यो सबैले हटाउनु पर्छ।
सबैलाई हटाएर नयाँ नयाँ फ्रेसको चाहिँ साथीहरू लगेर जाने हो, नयाँ फ्रेसको साथीहरूले राम्रो काम गर्ने हो, नयाँ तरिकाले काम गर्नु सक्यो, शान्ति दशा। दुईजना चाहिँ हाम्रो पार्टी सभापति आदरणीय संसदीय दल शेरबहादुर देउवा र यता नेकपा एमालेको चाहिँ पार्टी सभापति अहिले सम्माननीय प्रधानमन्त्रीज्यू, यो दुईजनाले दिन दशा गरा बसेर बाहुन ल्याएर पूजापाठ गरेर यो अहिलेको मन्त्रीमण्डलहरू सबैले नयाँ ल्यायो भने यो शान्ति हुन्छ, नभए शान्ति हुँदैन। त सबभन्दा मेरो प्रचार गर्ने तपाईँ हो।
हुँदैन कसै
मैले के बोलेको थियो र? कुलमान घिसिङलाई काम राम्रो गरेको छ, भ्रष्टाचारी गरेको हामीले सुनेको छैन। जब ऊ एमडी हुँदाखेरि 46 दिनको दिनमा काठमाडौँमा हामी 18 घन्टा लोड सेडिङ हटाइदियो, त्यसपछि गएर काशीमा त्यत्रो चाहिँ लोड सेडिङ हटाइदियो। जनता कुलमान कुलमान भनेर जनता हिँडेको छ। यति नेपाली काङ्ग्रेसको म पार्टीको मान्छे, म पार्टीबाट मन्त्री म मान्ने छु, म पार्टीबाट मन्त्री गएको मान्छे, दुई दुईवटा चाहिँ मन्त्री ऊर्जामा चाहिँ जलस्रोत मन्त्रालयमा दुई दुईवटा मन्त्री हुँदाखेरि एउटैले निकाल्नु खोज्यो र मैले पार्टीको भोलि भोट नगरोस्, पार्टी नेपाली काङ्ग्रेस जस्तो पार्टी तल नपरोस् भन्ने कारणले मैले चाहिँ नहटाइदिनुहोस्, मैले यहाँ तपाईँहरूको अगाडि बोलेको थिएँ, मैले नहटाइदिनुहोस् है यस्तो भन्दाखेरि भोलि नेपाली काङ्ग्रेस जस्तो पार्टीको भोट घट्छ र भोलि नेपाली काङ्ग्रेस जस्तो भोट घट्यो भने हामी घाटा पर्छ भन्ने कुरा मैले कुलमानजीको विषयमा चाहिँ नगरिदिनुहोस् भन्दाखेरि मलाई आज त्यहाँबाट यति खुसी भएको छ कि म ल यो मन्त्री भन्दाखेरि म भारी पन्छ्याएर मलाई भारी त्यो मलाई भाइ मैले अस्ति भने मलाई त्यो मन्त्रालयमा गएपछि 1-1.5 महिना पछाडि त्यो गोली लागेर यो मेरो मुटु कलेजोलाई छर्रा छल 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 कतिखेर निक्ल्यो भन्नेमा म भएको थिएँ।
तपाईँलाई भारी भारी पर्यो नि,
मलाई चाहिँदैन, मलाई चाहिँदैन,
छ कि पर्दैन त्यहाँ?
तपाईँ मन्त्री नबन्ने फेरि
म बन्दिनँ, होइन म बन्दिनँ है। यो अहिलेको तुरुन्तै मन्त्रीमण्डल म जान्न, किन मैले अहिले विरोध गरिरहेको छ होइन, म जान्न, मेरो होइन
फुल मन्त्री जाँदा
भनेको ओली नेतृत्व सरकारको मन्त्रीमण्डलमा नजाने।
साथीहरू, होइन साथी नजाने, साथीहरूले पनि पालो दिनु पऱ्यो नि त। मलाई त्यो धित मर्नु पर्ने, अब मैले काम गरेँ नि त, मैले के काम, मैले जति काम अहिले भन्ने नि कसले गर्यो?
तपाईँले।
मैले 22 दिनमा तपाईँको चाहिँ खुर्कोटको चाहिँ पुल बनाउने काम मैले चाहिँ पुरा ऊर्जा मन्त्रालयबाट चाहिँ लगेर मैले चाहिँ ट्रकहरू लगेर मैले चाहिँ 22 दिनमा तपाईँ नेपाली सेनाको चाहिँ जर्नेल कर्नेल बसेर म आफै बसेर मैले राति 12 बजे 1 बजीसम्म मलाई अनुभव थियो मैले, र चाहिँ मैले त्यत्रो पुल चाहिँ त्यहाँनिर चाहिँ 50 मिटर पुल तानेर बनाएँ। मैले अस्ति हाउसभित्र बोलेको थिएँ, त्यो अनुभव नहुँदाखेरि राम्रो चौधरी भाइहरू काम गर्ने, यो देशको पुलको चाहिँ यो ट्रस्टको यो ब्रिज बेली ब्रिज बनाउने भाइ त्यो 3जना अस्ति चाहिँ पाँच थरमा पनि त्यो चाहिँ त्यहाँ चाहिँ एक्सिडेन्ट भएर भयो। त्यो पुल बनाउने काम के हुन्छ भन्दाखेरि त्यो पुललाई कतिखेर चाहिँ त्यो हावा चल्ने त्यो पुल तान्नुहुन्न। जब त्यहाँ पुल लडेको मैले देखेँ, खै एउटा पनि मिसिन देखेन। त्यहाँनिर ठुल्ठुलो क्रेन 5वटा हुनुपर्छ, ठुल्ठुलो क्रेन 5वटा ठुल्ठुलो हाइडा हुनुपर्छ, 5-7वटा स्काभेटर हुनुपर्छ त्यत्रो पुल तान्ने बेलामा। त्यसलाई चाहिँ गरेर ब्यारिङहरू राखेर जब हावा चल्यो त्यसलाई लक गरिहाल्नुपर्छ, जब हावा चलेन फेरि पुल तान्नुपर्छ। त्यसरी सिपलक त्यो काम मैले ऐतिहासिक काम गरेको छु नि।
मैले तपाईँ तुरुन्तै गएर चाहिँ अब सुन अपर तामाकोसीमा गएर मैले तुरुन्तै अर्डर गरेँ, यो तुरुन्तै चाहिँ यो चाहिँ छिटो बनाउनुपर्छ भन्यो।
तपाईँ चाहिँ त्यो काम कसैले गरेन,
तुरुन्तै त्यहाँ चाहिँ अपर तामाकोसीको चाहिँ कामहरू मैले यो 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 देशमा सुन्नु पत्रकार धेरै चकचक चकचक गऱ्यो तपाईँहरू कति कति कहाँतिर अस्ति धेरै चकचक गर्नुभयो, यहाँबाट पास छिर्नु पनि दिएन भन्नुभएको थियो नि तपाईँहरूलाई होइन, भित्रबाट पास रोकिदियो भन्ने सुनेको थिएँ मैले।
भनेपछि काम गर्ने चाहिँ नटिक्ने रहेछन् होइन त? काम गर्ने चाहिँ नटिक्ने रहेछ। तपाईँले काम गर्नुभयो, तपाईँलाई हटाए,
पास खोसियो,
खोसियो हो।
खोसियो, यो धेरै काम गर्ने मान्छे पास खोसिदियो।
दुईजनाको पास खोसियो,
त्यस्तै मैले धेरै काम गर्ने हिसाबमा यसरी मलाई हटाएको त म कस्तो खुसी भएको छु भने म फिर्ता जाउँ, मेरो सभापतिले त अस्ति किन रहर गरेको थियो मन्त्री बन्नलाई भन्ने डर नजाउँ, म त यस्तो कि त्यो मन्त्रालयमा गएर मैले त मन्त्रालयमा 2,70,000को क्यान्टिनमा खाजा खाएको पैसा त्यो पनि मैले व्यक्तिगतै तिर्दिएँ, मैले व्यक्तिगत तिर्दिएँ, त्यो पनि तिर्दिएँ।
व्यक्तिगत रूपमा तिर्नुभयो।
एउटा कुरा के बुझ्नुहोस्, तपाईँले क्याम्प बदलिएको कुरा होइन, क्याम्प बदलिएको कुरा म अहिले पनि शेरबहादुर देउवाकै मान्छे हो, टिमको मान्छे हो, म खासै मान्छे हो, म टिमको मान्छे हो।
तपाईँ खास मान्छे होइन कि
उहाँको सबभन्दा पहिलो सभापतिमा 14 अधिवेशनमा सबभन्दा रामेछापबाट खाता खोलिदिने, पहिलो खाता खोलिदिने सभापति मै नै हो। हेर्नुहोस्, म अहिले पनि उहाँकै टिममा हो, तर उहाँले पनि के गर्नु पर्यो, टिम मात्र भनेर भएन, टिम लिडरले टिमको काम गर्नु सक्नु पऱ्यो कि बस्दैन, दुइटै हातले बज्नु पऱ्यो।
एउटा हातले ताली बज्दैन।
त्यो हिसाबले गर्दाखेरि म अहिले पनि म नेपाली काङ्ग्रेस, अब अहिले पनि म अझै पनि म शेखरको पनि गएको छैन, म नेपाली काङ्ग्रेसको मान्छे हो, म शेरबहादुरकै टिमको मान्छे हो। म अहिले पनि म शेखरकोमा जाने, गगनकोमा जाने, शेरबहादुरकोमा जाने नि, अब राम्रो काम गर्नुहोस्, नेपाली काङ्ग्रेस त पार्टीले राम्रो काम गर्नुहोस् भन्ने कुरा म चाहिँ लाग्यो। जसले राम्रो काम गर्छ, काम सिद्धान्त र भोलि भिजन जसले राम्रो ल्याउँछ, भोलि गगनले भिजन राम्रो ल्यायो भने म गगनसँग नि म भोट दिन्छु, गगनलाई पनि भोट दिन्छु। भोलि शेखर कोइरालाले चाहिँ राम्रो भिजन ल्यायो भने म शेखर कोइरालासँग नै काम गर्छु। अथवा कुनै छोरालाई अंश दिएर शेरबहादुर देउवाले फेरि कुनै छोरालाई अंश दिएर सभापति उठाएर भिजन राम्रो ल्याएर म त्यसको भिजनमा पनि लाग्दिन्छु। म नेपाली काङ्ग्रेसको मान्छे, म नेपाली काङ्ग्रेसको आज मलाई यहाँहरूले सोध्नु भएको छ, धेरैचोटि सोधिएछ पत्रकार, काङ्ग्रेस नेपाली काङ्ग्रेस छोड्छ कि के हो पूर्णवार्तामा कान्छारामले भन्नुहुन्छ। मलाई अर्को पार्टीमा गएर के पाउँछु मैले? अब यही पार्टीमा म मान्ने छु, यही पार्टीमा म मन्त्री भएको छु, यही पार्टीमा म जिल्ला सभापति भएको छु, मलाई कि अर्को पार्टीमा चाहिँ अर्को जस्तै एउटा कुरा ठुलो पार्टी एमालेमा जाला, एक जित्ने ठाउँमा त्यहाँ जाला, त्यहाँ गएर मलाई भोलि के त्यहाँको चाहिँ
रासोपाहरूबाट पनि अफर आउला नि तपाईँलाई।
अहिले छोडिदियो पार्टी सबै चाहिँ साथीहरू मेरो कुनै पनि यो यहाँ भएको राजनीति गर्ने दलहरू साथीहरूलाई चाहे सानो होस् चाहे ठुलो होस्, म कसैलाई पनि मैले अहिलेसम्म नराम्रो भित्र बोलेको छैन। तर मैले किन गल्ती कमी कमजोरी काम गर्ने साथीहरूलाई कमजोरी छ भने मैले बोलेँ। अब पत्रकार साथीहरूले मलाई अब यो जुन हिउँदे अधिवेशन आउँछ नि बजेटको सुरुमा, त्यो बेला मलाई यहाँले दिने, म तपाईँले नखोजी म आफै खोज्दै आएर कराउँदैछु। मैले अब आउने बजेटको विषयमा म जो मन्त्री भए पनि खबरदार यसरी बजेट लानु पाइँदैन। तपाईँहरू पत्रकार नाममा ऋण परेछ 3000 रुपियाँ, त्यो 3000 ऋण तपाईँ कुन जिल्ला?
मोरङ
मोरङमा पुगोस् न, 3000को ऋण त पुगोस् न। मैले ऋण खाएपछि ऋण हाम्रो थाप्लोमा ऋण पर्ने, अनि यहाँ चाहिँ प्रकाश मानकोमा बजेट जाने, विष्णु पौडेलकोमा बजेट जाने, यस्तो बजेट अर्को चाहिँ 83-84कोमा नहोस् भन्ने कुरो मैले उहाँहरूलाई मैले एकदम सतर्क गरेँ। म यो मात्र होइन, उहाँहरू अब आउने मन्त्री सही उहाँरै होला, मेरो शुभकामना छ दुइटै बसोस्, आउने यो 83-84 पनि भाषण बजेट भाषण यिनीहरू होस्, तर उहाँहरूलाई पनि मैले यस्तो काम नहोस्, यो काम गर्नुहुन्न, बजेट सबैलाई पारदर्शी सिस्टमले सबै चाहिँ तपाईँको चाहिँ दलीय सिस्टमले बजेट हो। यहाँ आज दलीय सिस्टमभित्र भाषण गर्नु दिन्छ दिँदैन, स्वतन्त्रलाई नै हाम्रो सभामुखले, सामान्य सभामुखले भाषण गर्नु दिएछ, पार्टीकोलाई नै दिएछ। त्यस्तै तरिका बजेटहरू कुराहरू जाओस् भन्ने कुरा मेरो उहाँहरूलाई मैले र गरेँ। अब आइन्दा यस्तो गऱ्यो भनेदेखि तपाईँहरूलाई भोलि भविष्य राम्रो छैन है। त्यो झोलाभित्र लानुलाई त्यो चाहिँ के हो भनेदेखि त्यो वास्तवमा त्यो तल त्यो सेक्युरिटीको त्यो सेक्युरिटी कमजोरी हो नि।
त्यो सेक्युरिटीले चेक गर्यो गरेन?
त्यो चाहिँ त्यो बेलामा कुन दिन सुन्नु न, कुन दिन पसेछ त त्यो चाहिँ सेक्युरिटीको झोला बोकेर त्यो भित्र कुन दिन पस्यो त?
78 लाख, त्यो 78 लाख बोकेर
78 लाख भयो। त्यो दिनको त्यहाँ सुरक्षा गर्ने सुरक्षाहरूको सबैको जागिर सस्पेन्ड गराउनुपर्छ।
सुटकेस त आउँछ कि आउँदैन त्यति भनिदिनुहोस् त।
अब सुर्केसको सुन्नु, मलाई यस्तो सुर्केस त होइन कि मलाई यो जीवनमा यो नेपालै मेरो नाम पास गरिदिनु मलाई चाहिँदैन।
तपाईँलाई अफर आयो कि आएन?
मलाई खानु, म अब 60 वर्ष उमेर, मलाई खाना लाउनलाई पुगेछ, मलाई केही त्यस्तो यो नेपालै मेरो नाममा आउँछ भने मलाई चाहिँदैन। किन किन के को लागि चाहिने?
तर हेर्नुहोस् त, कतिपय मन्त्रीहरूले 78 लाखमा आफ्नो स्वाभिमान बेचे।
क्वार्टरमै पुग्दो रहेछ माननीयज्यू।
अब पुग्यो, आज त्यही क्वार्टरमा पुगेर त आज मन्त्रीबाट हट्यो त।
हामी त त्यस्तै नपुगिकन त हटाइदियो भने त उसलाई धन्यवाद पनि दिनुपर्छ कि बिचरा क्वार्टर माल त पुगेर रहेछ त 78 लाख रुपियाँ, हाम्रो त 78,000 नपुगिकन हामीले सिधाइदियो यहाँनिर।
मन्त्री आफैले स्वीकार
त्यो 78 लाख साँच्ची नै पैसा मन्त्रीको कोठामा भेटेको भने त्यो मन्त्रीबाट मन्त्री मात्र हट्ने कुरा होइन। त्यो 78 लाख रुपियाँ साँच्चै प्रमाणसहित हो भने त्यो मन्त्रीलाई कारवाही पनि हुनुपर्छ, कानुनी र प्रक्रिया लिनेलाई दिनु जानेलाई जेल तोक्नुपर्छ, लिनेलाई पनि जेल तोक्नुपर्छ, अनि मात्र यो देशको चाहिँ अनि यो देश बन्नु सक्छ सुशासन।
कारवाही हुनुपर्छ, कानुनी प्रक्रियामा जानुपर्छ।
त्यो अब आज के भएर अब अहिले थाहा पाएर पो चाहिँ त्यो चाहिँ सबै डिजाइन बनाएर पो त्यो 78 लाखको चाहिँ यहाँ चाहिँ आयो। त्यो डिजाइन नबनाएर नआएको भएदेखि त खाएकै हुन्थ्यो, अनि थाहै हुँदैन थियो नि।
नभए थाहै नहुने
त्यो हिसाबले गर्दाखेरि यस्तो खालको व्यवहारिकताहरू यो देशमा मन्त्रीहरूले म अब को कोले
एआईले बनाएर त्यो अडियो त्यो कुरा आइरहेको
थाहा हुनु होला।
बनाउनेहरूको अरूको पनि नामहरू सुनेको छु मैले त्यहाँनिर, अब म नाम लिन्न, मैले पनि यसो यहाँहरूले युट्युबतिर हालेर बनाएको छ, चलन चल्तीको मान्छेहरूको नाम आएको छ।
चलन चल्तीकै मान्छेहरू आएका छन्।
यो नाम आउला के नाम मात्र काम गर्ने काम नाम के भयो एउटा उखान छ नि। यस्तो खालको चाहिँ उहाँहरूले पनि एउटा चाहिँ सचेत गर्ने हो कि किन आज तपाईँको नाम त्यहाँ त चाहिँ भूमि सुधार मन्त्री नै आएछ, फेरि भूमि सुधार मन्त्री गरिबी भूमि, अब यो देशमा
छ।
गरिबी निवारण
गरिबी निवारण,
अब गरिब, अब यो देशको धनी नै भूमि, अब नाम कस्तो छ, को होला यो नाम राख्ने मान्छे?
गरिबी निवारण मन्त्री,
गरिबी निवारण मन्त्र अब मन्त्री। ए देशै यस्तो छ, उल्टो छ यो देश। कुलमालाई जिरो दिएको थियो नि, त्यस्तै जिरो हो। के चाहिँ काम गरेर भन्नुहोस् न,
यो सरकारले पत्याउनु भयो नि तपाईँले,
जिरो दिएपछि त अनि पत्याउने कुरा
जिरो भयो त पत्याउने कुरो भयो होइन भने सुन्नु न, अरू केही गर 7वटा कमसेकम 51% ल्यायो 4वटा मात्र गरिदिएको भए नि।
फेल
अब डिस्ट्रिक्ट त्यस्तो डिस्ट्रिक्ट उहाँलाई उहाँको लागि त डिस्ट्रिक्ट भयो होला। अब 18 आज एक वर्ष ठ्याक्कै 31 दिन भयो, गाडी छ, सुरक्षा छ, उहाँ चाहिँ कहीँ कहीँ गाडी गरेको छ, उहाँ जाँदाखेरि गाडी हटाएको छ, यो लाइनमा सामान्य प्रधानमन्त्री आउँदैछ भनेको छ, झन्डा हल्ला छ, यिनीहरू छ, त्यही उहाँको चाहिँ त्यो के डिस्ट्रिक्सन त्यही नै हो।
डिस्टिङसन
होइन। त्यो कुरो
अब त्यो केपी शर्मा ओलीले दिएको नम्बर हो कि त्यो चाहिँ अब शिक्षा मन्त्रालयबाट दिएको नम्बर हो, शिक्षकले दिएको नम्बर, त्यो अर्कोचोटि अब अर्कोचोटि असारमा थाहा पाउनुहुन्छ नि तपाईँहरूले।
क्रेडिट त उहाँले लिनुभयो नि, रोस्टमबाट लिनुभयो उहाँले।
अब त्यतिखेर सुन, अहिले कति आयो, 46बाट 61 चान्चुन आयो, अनि आगो फेरि 46बाट तल घट्यो भने के हुन्छ? अनि फेरि त्यतिखेर चाहिँ हो म हुने बेलामा चाहिँ यति दिएको थियो, अहिले हट्यो भन्ने कुरा। यो कस्तो भने राजनीतिमा तपाईँको के हुन्छ नि, आफ्नै पोलिसी हुन्छ कि कसरी आफू अगाडि बढ्ने त्यो पोलिसी, यो पोलिसी पास भएको। ल मित्रहरू, यहाँले जुन आज मैले एक वर्षको
अनि
नेपालमा नेपाली काङ्ग्रेस जस्तो ठुलो पार्टी र नेकपा एमाले जस्तो पार्टी बसेर जुन आज एक वर्ष असार 31 गते एक वर्ष पुग्यो सरकार बनेको, यो सरकारले राम्रो होस्। यो सरकारमा ठुलो दुईवटा पार्टी ठुलो होइन, शत्रु दुईवटा मिलेको, शत्रु शत्रु दुईवटा मिलेर बनाएको छ यो गठबन्धनको सरकारले राम्रो काम गरोस्। आगो असारमा चाहिँ हाम्रो चाहिँ मेरो पार्टी सभापति संसदीय दलको नेता शेरबहादुर दाईलाई प्रधानमन्त्री दिन्छु भनेको छ।
प्रधानमन्त्री
शेरबहादुर दाई पनि अहिले मक्क परेको छ, प्रधानमन्त्री मैले पाउँछ भनेर।
दिनुहुन्छ कि नै?
अब त्यो दिएछ, दिएको रहेछ भने त्यतिखेर धन्यवाद भन्नु होला, दिएको रहन्छ भने त्यतिखेर म तपाईँहरूसँग कुरा गरौँला। यहाँले नि उतापट्टि कोड अहिले गएर हाम्रो सभामुख निक्लिने बेला यो सभा यो भित्र भनेको हाम्रो प्रमुखै हाम्रो भित्रबाट कारवाही गरिदिए पनि उहाँले गरिदिने हो, भाषण गरिदिने होइन।
तपाईँलाई चाहिँ के लाग्छ? तपाईँलाई के लाग्छ?
म होइन, उहाँहरूले सुन्नु, आफ्नो यो देशमा गणतन्त्र यो चाहिँ भनौँ न प्रजातान्त्रिक बेलामा बोल्नु पाउँछ, बोल्नु किन नपाउनु?
रासोपा राप्रपालाई पेलेकै हो?
मैले अहिले यति बोलेको पञ्चायतकाल बेला मन लगेर उतै बाहिर थुनिहाल्थ्यो। यो बेलामा विरोध गर्नु पाइन्छ, तर विरोधको समाधान खोज्ने काम कसले हो भन्दाखेरि सभामुखज्यूले हो।
अभिभावक
अभिभावक त हाम्रो भित्र जतिसुकै जे भने त हाम्रो सभामुख देवराज घिमिरे होइन, होइन र? त्यो हिसाबले उहाँले यो कुराहरू दलको साथीहरूले बोलाएर, ठुलो पार्टीको चाहिँ टिमहरूले बोलाएर यो के हो त? यो आज 50 दिन भयो तपाईँको चाहिँ रासपाले चाहिँ विरोध गरेको यहाँनिर जेठ 9 गतेबाट भनेपछि असार 9 गते एक महिना र यो 31 गर्दाखेरि आज 50 दिनको चाहिँ 50 दिनसम्म आजबाट त हाउस पनि बन्द हुने हो होइन? अब भनेपछि यसरी चाहिँ देशमा यसरी एउटा आन्दोलन गरे गरे गर्ने, एउटा पास गरे गरे गर्ने, यो भित्र राम्रो कुरा त म त पहिलोचोटि सांसदमा आएको, अब आएको मान्छे होइन, तर मलाई जहाँसम्म लाग्छ यस्तो तरिकाले पोहोर हामीले पनि 1.5 महिना आन्दोलन त गऱ्यौँ, तर पछि फेरि हामी चाहिँ कुराहरू मिल्यो होला, आफूलाई शान्ति भयो होला, काम गरेर हामीले त बनाइन त बनाएन र त्यो हिसाबले यस्तो तरिकाले देशको लागि राम्रो हुँदैन।
अब आउनु पनि सक्यो।
यो
एक लाइनमा रविलाई प्रतिशोध भएको हो या होइन?
त्यो रविजीले सोध्नु होला।
तपाईँलाई के लाग्छ?
मलाई त मैले अस्ति नै भनिसकेँ, तपाईँहरू बारम्बार भनिसकेँ, रविजीलाई कारवाही गर्नुलाई धरोटी राखेर मुद्दामा जाँदा जाँदा पूर्वपक्षमा राख्नुहुन्न भन्ने कुरो मैले बोलेकै होइन त।
तर फेरि म कानुनी व्यवसायी त होइन है, कानुनी होइन म, तर मैले मेरो अनुभवमा, किनभने हामी जुनै पनि क्षेत्रमा पनि अब जस्तै अब एकछिन लागि धरोटीमा को छुट्यो त अस्ति माधव नेपाल छुट्यो छुटेन, धरोटीमा को छुट्यो छुटेन, हाम्रो चाहिँ मोहन बस छुट्यो।
आफ्नो छुट्यो। मोहन बस्नेत
अब मोहन बसले धरोटीमा छुटेर उसले मुद्दा लड्नु पाउँदैन, फेरि रोल पूर्वपक्षमा राख्नु पाइन्छ? रवि केस त्यही त हो नि, होइन? त्यही हो नि। केसले गर्दाखेरि यस्तो तरिकाले देशलाई शान्ति गर्नुपर्छ। म दुइटै आज एक वर्षको जुन यो गठबन्धन ठुलो बडा यो सरकार
भीमका आयो।
दुई तिहाई।
शत्रु शत्रु मिलेर एक ठाउँ एक हौँ भनेर सरकार बनेको एक नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई राम्रोसँग यो 7 बुँदे कमसेकम अब हाउस पनि बन्दा छ राखेर कमसेकम यो साउनभरिमा 7 बुँदे पास गरिदियो भने यो सरकार बनेर बसेको असाध्यै राम्रो हुन्छ। अब होइन भने एउटाले एउटा उखान गर्थ्यो, चल्छ गाडी बोक्छ भारी भने जस्तो, अब यो काङ्ग्रेस र एमाले मान्नेहरू चलिरहेछ, सरकार चलिरहेछ, भारी बोकिरहेछ भने गरेर त्यस्तो गर्यो भने जनताले यो दुईटै पार्टीले पत्याउँदैन। ल मेरो यति अनुरोध गरेँ मैले यहाँहरूलाई।
हस्,
ल हार्दिक नमस्कार, जय नेपाल।
धन्यवाद
हस्, thank you, thank you.
ल।
धन्यवाद।